सब्स्क्राइब गर्नुहोस् नेपाली टेक युट्युब च्यानललाई र प्रेस गर्नुहोस् बेल आइकन हाम्रो नयाँ भिडियोजको जानकारी पाउनलाई।
हेलो फ्रेन्ड्स, नमस्ते। मेरो नाम हो राजु। स्वागत छ तपाईलाई नेपाली टेक अफिसियल युट्युब च्यानलमा। फ्रेन्ड्स, आजको यो भिडियो चाहिँ म तपाईलाई चाहिँ बताउने छु कि कसरी तपाईहरुले बिना कम्प्युटरकै तपाईहरुले कुनै पनि स्मार्टफोनको तपाईहरुले चाहिँ लकलाई अनलक कसरी गर्न सक्नुहुन्छ त आजको यो भिडियो चाहिँ म तपाईलाई चाहिँ बताउने छु। यदि तपाईहरुले पनि जान्न चाहनुहुन्छ कि कसरी हुन्छ भने आजको यो भिडियोलाई तपाईहरु अन्त्य समय समय हेर्नुहोला। त के मित्रहरू, आउनुहोस् त आजको भिडियो सुरु गरौँ। फ्रेन्ड्स, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो फोनमा चाहिँ यो लक लागेको छ र हामीलाई थाहा छैन यसको प्याटर्न के हो भने। यहाँ चाहिँ लक अनलक गर्नको लागि चाहिँ सजिलो चाहिँ एउटा तरिका के हो भने तपाईले पहिला आफ्नो फोनलाई चाहिँ अफ गर्नुहोला। यहाँ पावर अफ यहाँ चाहिँ लेखिएको छ, यहाँ चाहिँ पावर अफ गर्नुहोला। ओके, र केही क्षण यस यो फोनलाई चाहिँ पुरै तरिकाले यहाँ चाहिँ अफ हुन यहाँ चाहिँ छाड्नु होला, 1-2 मिनट जति यहाँ चाहिँ छाड्नु होला। ओके, त्यसपछि यहाँ तपाईले चाहिँ यो पावर बटन अनि यहाँ चाहिँ यो भल्युम बटन दिएको छ अप डाउन, यहाँ चाहिँ यो भल्युम बटन र यहाँ चाहिँ होम बटन। यदि तपाईहरुको फोनमा होम बटन छैन भने तपाईले चाहिँ पावर बटन र भल्युम बटन दुवै मात्रै चाहिँ थिच्नु होला। यदि होम बटन छ भने होम बटनलाई पनि प्रेस गर्नु होला। पहिला यहाँ चाहिँ यो भल्युम बटनलाई र यहाँ यो चाहिँ होम बटन, यहाँ चाहिँ यो पावर बटन, तिनटै बटनलाई तपाईले चाहिँ एकैचोटि यहाँ चाहिँ प्रेस गर्नु होला। ओके, केही क्षण तपाईले प्रेस गरेर यहाँ चाहिँ राख्नु होला। जबसम्म तपाईको फोन यहाँ चाहिँ भाइब्रेट हुँदैन तबसम्म तपाई यहाँ नछाड्नु होला। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो फोन यहाँ चाहिँ खुलिसकेको छ। अब यहाँ चाहिँ केही टाइम लाग्नेछ यहाँ यो फोनलाई खोल्न। ओके, अब यहाँ चाहिँ don't know command यहाँ लेखिएको छ यहाँ चाहिँ। ओके, अब यहाँ तपाईले चाहिँ फर्स्टको अप्सनमा एउटा यहाँ चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ रिबुट सिस्टम now यहाँ चाहिँ लेखिएको छ। र यहाँ चाहिँ तपाईले कुनै सेटिङ्समा यहाँ चाहिँ नजानु होला। यहाँ चाहिँ यो भल्युम चाहिँ डाउन बटनलाई यहाँ चाहिँ तपाईले चाहिँ प्रेस गर्नु होला। ओके, अब यहाँ चाहिँ लेखिएको छ फर्स्टमा एउटा चाहिँ यहाँ रहेको छ वाइप डाटा फ्याक्टरी सेट। यहाँ चाहिँ वाइप डाटा फ्याक्टरी सेटमा यहाँ चाहिँ तपाईले चाहिँ ल्याउनु होला। यहाँ तपाईको थर्डमा पनि हुन सक्छ, फोर्थमा पनि हुन सक्छ, यहाँ कुनै पनिमा तपाईको चाहिँ यो हुन सक्छ। त्यसपछि यहाँ तपाईले चाहिँ यो पावर बटनलाई यसलाई तपाईले चाहिँ क्लिक गर्नु होला। ओके, त्यसपछि यहाँ तपाईले चाहिँ यो सबै नो नो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यो एउटा यहाँ चाहिँ लेखेको छ yes deleted all user data. यहाँ यसले के हुन्छ कि तपाईको फोनमा जुन चाहिँ लक छ त्यो सबै यहाँ चाहिँ यो लकलाई चाहिँ रिमुभ गरिदिन्छ र तपाईको फोनमा जति चाहिँ जे डाटा छ जस्तै फोटोज, भिडियो जे जति छ त्यो सबै चाहिँ यहाँ तपाईको फोनबाट यो चाहिँ डिलिट हुनेछ। त्यहाँ चाहिँ यसलाई फेरि यो पावर बटनबाट यहाँ चाहिँ क्लिक गर्नुहोला। ओके, यहाँ चाहिँ इरेजिङ यहाँ हाम्रो फोनबाट यहाँ चाहिँ यो सबै। ओके, अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो फोन चाहिँ यहाँ खुलिसकेको छ। अब यहाँ चाहिँ तपाईको फोन पुरै चाहिँ रिस्टोर यहाँ चाहिँ हुनेछ, नयाँ जस्तै तपाईको फोन पुरै यो फोनसम्म देखाउनेछ। जसरी नयाँ तपाई फोन किन्नुहुन्छ त्यस्तै यहाँ चाहिँ पुरै फिचर्स यहाँ चाहिँ देखाउनेछ। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ फोन यहाँ चाहिँ हाम्रो अनलक यहाँ चाहिँ भइसकेको छ। अब तपाईले चाहिँ जस्ट यहाँ चाहिँ सेटिङ्स मिलाउनु पर्छ। ओके फ्रेन्ड्स, यहाँ हाम्रो फोन यहाँ चाहिँ खुलिसकेको छ। अब यहाँ तपाईले चाहिँ जसरी यहाँ चाहिँ स्टार्ट यहाँ चाहिँ गर्नुहोला। यो चाहिँ रिस्टोर यहाँ चाहिँ भइसकेको छ। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ नेक्स्ट गर्नुहोला। यहाँ चाहिँ I understand, यहाँ चाहिँ नो thanks. Okay, यहाँ चाहिँ नो गर्छु अनि not now, next. यहाँ तपाईले चाहिँ जे नाम राख्न चाहनु त्यो यहाँ चाहिँ राखिदिनु होला। म जस्ट यहाँ चाहिँ एक्जाम, ओके, स्किप यहाँ चाहिँ गर्नुहोला। अब यहाँ चाहिँ फेरि स्किप यहाँ चाहिँ गर्नुहोला। अब फिनिस। ओके फ्रेन्ड्स, यहाँ अब हेर्न सक्नुहुन्छ हाम्रो यो फोन यहाँ चाहिँ खुलिसकेको छ र यहाँ यो फोनको यहाँ चाहिँ लक पनि यहाँ चाहिँ रिमुभ भइसकेको छ। यहाँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईले चाहिँ कुनै पनि फोनको यहाँ चाहिँ लकलाई तपाईले चाहिँ अनलक गर्न सक्नुहुन्छ। यही तरिकाबाट कुनै पनि फोनलाई तपाईले चाहिँ अनलक गर्न सक्नुहुन्छ मित्रहरू। हस् त आजको यो भिडियोमा यति नै। यदि भिडियो तपाईलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला र आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। र तपाईहरु यो च्यानलमा नयाँ हुनु भएको छ भने भिडियोजको तलतिर रातो कलरको सब्स्क्राइब बटन हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला र घण्टाको निशानमा क्लिक गर्न नबिर्सिनुहोला। त्यसैले के हुन्छ, मेरो नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसन तपाईँले चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुन्छ। र हाम्रो पुरानो भिडियोजहरू हेर्नु भएको छैन भने त्यो भिडियोज प्लिज गएर एकचोटि चेकआउट गर्नु, त्यो भिडियोज तपाईँहरूको लागि चाहिँ धेरै नै युजफुल हुन सक्छ मित्रहरू। Okay, thanks for watching and good bye bye.